बुढा, म त पढ्न जान्छु।
हँ?
आज पनि कलेज छ, जान्छु।
आज पनि छ? जा त जा, ल यो बेली कापी लिने त ल ल राम्रोसँग पढेर आ उनीहरूले।
आज पनि आइयो भने जानु त पऱ्यो।
अँ, ल जा जा। ल के अरे रुने आइरहेको के अरे? हँ?
यो सानो अक्षर लेखिन दिएका बेली तेर्नु तेर्नु अक्षर दिए थिए।
यो के भयो, के भयो यो?
यो आज रातैभरि टुटोरो हेर्नु भयो यो।
दुब्ला दुब्ला हो?
दुब लागेन हेर्नुभयो। म कहाँ बेली तेर्नु अक्षर पढे मान्छे आज यो जाब यो को भन्ने यो सानो बनाइदिए।
दुब्ला पनि रोयो है। हामीले कति पढाउनु कायम हुवा पढाउनु ल कह त, हामीले पनि पढ्याउँ त।
आज रातैभरि यस्तो
यो कति हुसुरा आइमै रहेछ तिमीलाई पनि।
यो सानो हुन्छ त भने दुब लागेन।
त त्यसले पढाइ पढाइन, अब त खानाको तर सुरु भयो त बेली ठुलो पढाए आ सानो पढाए त अनि त्यसो भए के हो, दुब्ला पनि रोयो है।
अरू के त नि?
दुब्ला यहाँ होइन, यस्तै लेखिया भने सरले।
यति हेर्नुहुन्छ यो।
नै, अब बेली ठुलो भयो होइन, यो दुब्लाइएन होइन, के दुब्लाइएन होइन क्या नरो भने मान रन्दे।
रातैभरि हेर्नुभएको।
अब यस्तै लेख्दैन अब भोलिबाट नरो।
भोलिबाट लेख्दैन।
अँ, यसरी चाहिँ अब लेख्दैन, अब यस्तै हो। अब ठुलो अक्षर हगि यति उयो ठुलो दुब्ला पनि रोयो है। तेरा बाँझा कुरा यति इन्द्रनाका विद्यार्थी पनि मकै सकै पनि अब अहिले राम्रोसँग ढुकिएन मकै। पानी आयो भने भयो भने अब आज दोकानतिर जाला भन्यो, अहिले त्यो पनि रह्यो।
ए बटा, म माइत जान्छु।
हँ?
म माइत गएँ।
माइत किन जाने?
कति सौरो लागेको छ।
खैको?
भाइ गौरानी भा भतिजा सबै।
अहिले तिहारै बेला गइनी, अब तिहार गयो भने जाने बेला।
अब क्यारो त तिहारै बेला फुर्सद भएन।
कोहीले गाइने सुरले टोकराले बोलाइआउनु न नि।
फुर्सद नभएपछि जानु पर्यो। अहिले अब बोलाइछन् टोकराले। उही बेला जो छ उही बेला त राम्रोसित टोकरा बसाल्न पाएन अहिले।
नानी, यो गाई भैँसीको घाँस काटिने त नानी त।
अब तमी क्या न्याउरो गर।
निश्चय यो कहाँ गाई गाइना लाग्यो यो।
गाई नै लाग्यो, उही बेला पछाडि लाग्यो।
कोही भनाइन नि।
भने भन्न नि त नगाएको को के भन्ने र?
म कुरा सुनिहाल्छु र त्यही बेला।
केही
त्यही बेला भोलि टङ्क बाबाले जा त जा।
केही भयो सुन्नु पर्दैन।
जा त जा त। भोलि भोलि सबेरै I.
अब कोही बेला आउँछु अब। यही डाँडो पनि आउने भनेपछि कति आइजान्थे, कसरी लस्कर लस्कर लाग्यो उही बेला आउँथ्यो भने कि अहिले अब कोही काम छैन। माइत डाँडो आयो, माइततिर हेऱ्यो भने सौरे लाग्दियो, कतै जान पाइँदैन। आ झौ झौहरू फुत्किएको थियो। अब एक डाँडो गाई जाउँ कि केहरू कोही आउँथ्यो कि। छुट भए चाहिँ भेट भएन, काँचै महिना चढी। यहीँ आएपछि कति लस्कर लस्कर लाग्दै थिएँ। अब के गर्ने, यहीँ आया देख्यो भने तलतिरबाट सबै आइजान्थे। अब कोही आउँदैन। अब एक डाको गाई जान्छु, कहीँ खौरे लागि त भेट्सिन्छु, कोही आइजान्छ कि। छुट भए चाहिँ भेट भएन, कठै महिना चढी। अब के गर्ने, एक डाको गाई गएपछि केही सुन्दैन, कोही आउँछन् कि। 6 महिना चढी छुट भए भेट भयो। 6 महिना चढी छुट भए भेट भएन। काहीँ भेट हुन्छ कि भनिकन आया रडी पडी। ए भेट हुन छ के भनिकन रडी पडे। भेट हुन छ के भनिकन रडी पडे। अब भाइ जानु पऱ्यो, रात पडी गई। कोही आउँछ कि भने कोही आएन नि बेलासम्म।
कहाँ पाइदिनु पऱ्यो भन्ने?
माइत जानु लागेको थिएँ।
ल हेर।
यही हो सुट भएर भेट भएन, म काँचै महिना चढी त्यहीको लागि जान्छ।
माथि जान्छु भने माथि गयो, म माथि गइसकेको छु, गाइन पनि पाइयो,
पाइँदैन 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 पाइँदैन। हजुर पापा बुझिसकेँ मैले।
गाइन पनि पाइयो।
आँटेको रहेछ त्यसले जा माइत।
इन्थरेहरूलाई पनि अघि जा भन्ने माइत।
जान्छै माइत ल बुझिहालेँ मैले। गाइने जानु रहेछ त। त्यसो गरी गाइना लागि जाने भने कि अब जान्छु भाइ।
मैले गाएँ त, मैले आफै गाएको थिएँ त, कोही आएन।
गाएका थिएँ ल बुझिहालेँ मैले। म त केन जान आँटी भनेको ल जा अब आमा खाना काट्ने अब।